बालेन शाह सम्माननीय प्रधानमन्त्री पनि त्यही श्रीपेचकै छत्र छायामा हुर्किनु भएको। 47 सालदेखि प्रधान न्यायाधीश पनि पार्टीको हुने, सेनापतिमा चाहिँ एउटा हात हाल्न सकेनन्, पुलिसमा पनि हात हाले हो। एउटा गृहमन्त्री वामदेव गौतमले हात हालेर पुलिसको चिफ साहबलाई नै हटाइदिए हो। अनि निजामतीमा नि हात हाल्ने, अब कर्मचारी तन्त्र सबै काङ्ग्रेस एमाले माओवादीको सर्लक्कै आफ्नो भातृ सङ्गठन घुसाउने हो। अब त्यसलाई चिरेर सच्चा राष्ट्रभक्ति नेपाली जनताको सेवामा आउन सक्ने व्यक्तिलाई पो राष्ट्र सेवामा राख्ने त। पार्टीको लागि भनेपछि त उनीहरूले पार्टीको मात्रै काम गर्छ अनि पैसा कमाउनुको लागि काम गर्नुहुन्छ। त्यस कारणले पैसा कमाउनुको लागि काम गर्ने होइन, राष्ट्रको लागि काम गर्ने हो, होइन? त्यस कारणले सम्माननीय प्रधानमन्त्रीले गर्नुभएको प्रधान न्यायाधीश नियुक्ति यो निष्पक्ष, निष्कलङ्क, एकदम अर्जुन दृष्टिले विद्वान वर्गको परामर्शबाट गर्नुभएको छ। उहाँले गरेको काममा कसैले क्वेसन राख्नु पाउनुहुन्छ भने उहाँको पर्सनालिटी निजी शब्दावली हो, त्यो राष्ट्रिय शब्दावली होइन। बालेन सरकार तानाशाही होइन, तानाशाही भए भए यहाँ किन यहाँ विरोध गरिरहेको छ नि त? बालेन शाहलाई तथानाम गाली गरिरहनु भएको छ त। तानाशाही व्यक्ति भएदेखि त यहाँबाट समातेर लगेर उहाँले जेल हालिसक्नुहुन्थ्यो नि त। त्यस कारणले बालेन शाहज्यू सम्माननीय प्रधानमन्त्री पूर्ण रूपमा प्रजातन्त्रमा विश्वास गर्ने प्रधानमन्त्री हो। उहाँ प्रजातन्त्रबाट एक सुता पनि दाहिने र बायाँ लाग्नुहुन्न। उहाँ निर्दिष्ट नेपाली जनताको सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको हक अधिकारको लागि सम्माननीय प्रधानमन्त्री एकदम विश्वको मञ्चमा एक नम्बर फ्रन्टमा आएर उभिनु भएको छ उहाँ। त्यस कारणले गर्दा सम्माननीय प्रधानमन्त्रीले भनेको कुरामा कसैले औँलो उठाउनुहुन्छ भने त्यो उहाँको आफ्नो निजी अँगेनु बाल्नको लागि, चुलो चलाउनको लागि बोलेको शब्द ठहरिरहेछ। किनभने प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री भनेको यो 3 करोड नेपाली जनताको प्रधानमन्त्री हो। कसैले व्यक्तिगत धारणा राख्नु पाउने उहाँलाई निजी आफ्नो छुट छ।
तपाईँ खुङ्खार राजावादी हुनुहुन्छ, तर एकाएक लोकतान्त्रिक प्रधानमन्त्री बालेन शाहलाई समर्थन गर्नुको कारण चाहिँ के हो?
हजुर, यसो नि त, सम्माननीय प्रधानमन्त्री बालेन शाह पृथ्वीनारायण शाहले 22औं 24औं राजालाई एकीकरण गरेर यो देशलाई किङडम अफ नेपाल बनाएर पृथ्वीनारायण शाह स्वर्गवास भइबक्स्यो हाम्रा, होइन? अब उहाँ पृथ्वीनारायण शाहको श्रीपेचको छत्र छायामा हुर्किनु भएको, जन्मिनु भएको उहाँ सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ हो। यही देश यदि पृथ्वीनारायण शाहले राज्य एकीकरण गरेर यो देशलाई नबनाएको भए अहिले बालेन शाह प्रधानमन्त्री हुनुहुन्थ्यो त? हुनुहुन्थेन। त्यस कारणले गर्दा बालेन शाह सम्माननीय प्रधानमन्त्री पनि त्यही श्रीपेचकै छत्र छायामा हुर्किनु भएको, पढ्नु भएको, बढ्नु भएको, यही माटोलाई माया गर्ने व्यक्ति भएको हुनाले गणतन्त्र, जनतन्त्र, समाजवाद, बहुदलवाद, जुन जुन वाद अपनाए पनि समग्र रूपमा भन्दाखेरि त्यो श्रीपेचको मुनि हामी सबै नेपाली हो। श्रीपेच त हाम्रो सुरक्षित छ, त्यही श्रीपेचभित्रै गणतन्त्र पनि छ, त्यही श्रीपेचभित्र प्रजातन्त्र छ। सम्माननीय प्रधानमन्त्रीले पूर्ण रूपमा 5 वर्ष यो देशलाई प्रधानमन्त्रीको कार्यकालबाट सही मार्ग निर्देशन गर्न पाउनुभयो भने देशमा शान्ति, सुरक्षा, अमन, चैन, यो बलात्कार, रेप, यो इन्टरनेसनल कम्युनिटीबाट फन्डिङ, एसपिपी, आइएसपी, एमसिसी सम्पूर्ण कुरोलाई मिलाएर अन्तर्राष्ट्रिय मञ्चमा पनि मेरो देश नेपाल हो, हामी नेपाली हौँ भन्ने कुरो मार्ग प्रशस्त गर्नुहुन्छ र सम्माननीय प्रधानमन्त्रीले एकदम सही मार्ग निर्देशन छ। हामीले अमेरिकाको एसपिपी, आइएसपी, एमसिसी तिनटै फन्डिङ लिन हुँदैन, किनभने उनीहरूकोमा मामा चेला, फुपू चेला, काका चेला, भान्जा भान्जी, नाता गोता केही पनि छैन। स्त्री र पुरुष दुईटाको नाता छ, उनीहरूकोमा रोदन र हाँसो र आँसु छैन। उनीहरू मात्र के चाहन्छन् भने नि दुईटा सभ्यता चाहन्छन्, स्त्री र पुरुषको मात्रै सभ्यता। 4 जात 36 वर्णको फुलबारी छ नि, हामी त मिलेर बसेको हो नि त, हाम्रो इष्टमित्र नातागोता हुनुहुन्छ नि त। त्यस कारणले उनीहरूको त्यो ल्याउनु भनेको हाम्रो समाजलाई अरू विकृति र अरू विसङ्गतिमा धकेल्नु हो, मुलुक अरू अन्धकारमा जानु हो।